यो हो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर दीर्घराज घिमिरे। उहाँ दर्शनशास्त्रका प्राध्यापक हुनुहुन्छ। लगभग उहाँले 40 वर्ष प्राध्यापन गर्नुभयो। त्रिभुवन विश्वविद्यालय, तत्कालीन महेन्द्र संस्कृत विश्वविद्यालय र पछिल्लो समयमा नेपाल संस्कृत विश्वविद्यालय। उहाँले झन्डै एक दर्जनभन्दा बढी मान, पदवी, अलङ्कार र पुरस्कारहरू प्राप्त गर्नुभएको छ। उहाँका चारवटा एकदम चर्चित र नेपाली समाजलाई केही ज्ञान प्राप्त हुने खालका पुस्तकहरू प्रकाशित पनि छन्। श्रीमद् भगवद् गीताको व्याख्या, गीताको व्याख्या, त्यसपछि षड्दर्शनी सङ्ग्रह, ब्रह्मसूत्रम लगायतका। उहाँ 86 वर्षको हुनुभयो। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाल सनातन धर्मावलम्बी अर्थात् यसो भन्दा हिन्दू धर्ममा आस्था राख्नेहरू, ओमकार परिवारजन यस्ता व्यक्तिहरूको वर्चस्व अर्थात् बहुलता रहेको देश, बाहुल्यता रहेको देश। नेपाली समाजमा पछिल्लो समयमा परम्परा, मूल्य, मान्यता र पूर्वजहरूले स्थापित गरिदिएका कैयौँ आदर्श पक्षहरू, ती सनातनी परम्पराहरू क्रमशः क्रमशः लोप हुँदैछन् र नयाँ पुस्ता त्यसबाट विमुख हुँदैछ। त हाम्रो जीवनमा जो मानवको जो जीवन छ र जुन यस क्षेत्र छ, यो पूर्वीय दर्शन पनि भनेर भन्छन्, यसमा किन कालो बादल लाग्यो? कहाँनिर नेपाली समाजका अगुवाहरू चुके? के कारणले नयाँ पुस्ता त्यसबाट विकर्षित हुँदैछ? समग्रमा आज म उहाँसँग आम जिज्ञासाहरू छन्, ती जिज्ञासाहरूलाई उहाँ मार्फत क्रमशः क्रमशः सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने नि, यहाँको यो गजब एउटा व्यक्तित्व, तपाईँहरू जस्तोसँग कुरा गर्न पाउँदा के खुसी लाग्छ भने समाजलाई केही त गरियो अथवा केही जान्छ, केही सन्देशहरू जान्छ, मैले यस्तो धारणा राख्दछु। तपाईँको विचारमा नि जो हाम्रो नेपाली समाजमा नयाँ पुस्ता छ, यो नयाँ पुस्ता कता कता परम्परालाई दुत्कार्दैछ र आधुनिकताका नाममा जस्तै कर्मकाण्ड अनि विभिन्न मठ मन्दिरहरू छन् अनि सनातनी परम्पराहरू छन्, यस उप के प्रश्न गर्छ भने यो व्यवहारिक छैन, विज्ञान सम्मत छैन, अर्थात् यसको मानव जीवन र प्रकृतिसँग केही तुक छैन, यस ढङ्गले प्रश्न उठान गर्छ। त जो हामी सनातनको कुरा गर्छौँ, पूर्वीय संस्कृति दर्शनको हामी कुरा गर्छौँ, मूलत यसले जीवनलाई, मानव जीवनलाई र प्रकृतिलाई के दिन खोज्यो, मतलब मूलत प्राणी जगतलाई के दिन चाहेको, कहाँनिर चुक भयो र नयाँ पुस्ता त्यसबाट विकर्षित छ र पाश्चात्य जगतसँग, पश्चिमी संस्कारहरूसँग, परम्पराहरूसँग कता कता त्यतातर्फ आकर्षित छ र अभ्यास गर्न खोजिरहेको छ, कहाँनिर हो समस्या सुनाउन।
अब यो भण्डारीजीबाट जुन प्रश्न आयो, यो प्रश्न सम्भवतः अलिकति चाहिँ गहिरै हो र अब यो सबै मेरो ज्ञानको विषय नहुन पनि सक्छ, फरक पर्न पनि सक्छ। यसमा त अब विभिन्न किसिमका समाजका व्यक्तिहरूले आफ्नो आफ्नो विचारहरू व्यक्त गर्दै आएका पनि छन्, विभिन्न सञ्चार माध्यममा देखिँदै पनि आएको छ, जनस्तरले पनि यो कुरो उठाउँदै आएको छ। र उहाँ यो कुरा जुन अहिले उहाँबाट उठेको छ यो कुरा सत्य हो, ठिक हो यो कुरा। र यो दृष्टिमा सामान्य रूपमा मेरो दृष्टिबाट मैले विचार गर्दा म त एक किसिमको के भनेदेखि हाम्रो वैदिक मर्यादामा आबद्ध भएका जुन हाम्रा दर्शनशास्त्र छन् र अरू शास्त्र जे छन् तिनको मर्यादा अनुसारको मात्रै म अध्ययन गर्ने र त्यस सम्बन्धी कुरा मलाई अलिअलि केही ज्ञान होला। र अहिलेको चाहिँ परिवेश अनुसार जे जे हुन्छ त्यसको बिल्कुलै चाहिँ सम्बन्ध नहुने, यसलाई अपेक्षा नगर्ने, यस्तो पनि हाम्रो चाहिँ सनातन मर्यादाको कुरा होइन। त्यसो हुनाले अब उहाँले उठाउनुभएका प्रश्नका कुरामा जुन अहिलेको नयाँ पुस्ता अब हाम्रो परम्परादेखि अलिकति चाहिँ अर्को बाटोमा लागेको हो कि, अथवा त्यो बाटो नै त्यो नै ठिक हो कि, अथवा चाहिँ त्यसमा कुनै परिष्कार गर्नुपर्छ कि भन्ने कुरा सायद उहाँको प्रश्नमा चाहिँ अन्तर्निहित होला।
त्यो के व्यवहारिक जस्तै जो हाम्रो यो क्षेत्र भन्छ नि, विद्वान विदुषीहरूको क्रीडास्थल भनिन्छ, अनि ऋषि मुनिहरू यहाँ जप तप गर्थे, जप तप स्थल पनि हो भनेर भन्छ। त यो जो हाम्रो जो समाज छ, जुन ढङ्गको बनोट छ, भूबनोटको मैले कुरा गरेँ, त कहाँनिर हामी चुक्यौँ र फलत त्यो हाम्रा संस्कारहरू, परम्पराहरू जुन अब कर्मकाण्डको रूपमा अहिले कर्मकाण्डी भनेर भन्छ, त्यो कर्मकाण्डको रूपमा मात्रै सीमित रहन थाल्यो। त्यसले मानव जीवनलाई खास गरी त्यो परिवर्तन ल्याउने, उसको जीवनसँग, उसको जिन्दगीसँग, परिवारजनसँग एकाकार गर्ने अथवा समर्पित गर्ने अथवा त्यसलाई विकासको पथतर्फ लैजाने, व्यक्तित्व विकास कैयौँ सवालमा कहाँनिर समस्या आएको र यसबाट अलि विमुख हुन थालेको समाज
हो, अब यही अलिकति चाहिँ यसलाई परम्परा र हाम्रो मर्यादा हेर्नुपर्ने हुन्छ। यो मोटामोटी सामान्य रूपमा हेर्दा यो जुन हाम्रो परम्पराको थोरै थोरै विकृति आएको लगभग अहिले झट्टै तत्काल मात्रै होइन,
पहिलेदेखि नै धेरै धेरै।
अलिकति म मेरो अध्ययनमा म देख्दैछु के भनेदेखि लगभग यो हाम्रो यहाँ कर्मकाण्डको उहाँले जुन कुरा उठाउनु भयो र हाम्रा चाहिँ जुन अब एउटा म स्वयं या यसको पृष्ठभूमि निवेदन गरौँ।
कृपया कृपया
अब कुरा के भनेदेखि जुन विभिन्न किसिमका सम्प्रदायका मान्छेहरू हुन्छन् र हाम्रो नेपालमा विशेष गरी चाहिँ जुनसुकै वर्णको जे भएपछि पनि सनातन धर्मी चाहिँ के हो भनेदेखि आफ्नो वेदको शाखा अनुसारको काम हुन्छ, वेदको शाखा अनुसारको काम हुन्छ।
वेदको शाखा अनुसार काम,
र एउटा वेदको परम्पराबाट हुने काम अर्को वेदले गर्न मिल्दैन र त्यस किसिमको स्थिति सामान्य मर्यादा हो। र हाम्रो यहाँ विशेष गरेर पहाडी समाजमा र अलिअलि चाहिँ मैथिली समाजमा पनि धेरैजसो हाम्रो चाहिँ यजुर्वेदको चलन हो, यजुर्वेदको हाम्रो परम्परा हो। र यजुर्वेदको परम्परा अनुसारका चाहिँ त्यो कल्पसूत्र, शिखासूत्र सबै हुन्छन्। त्यो अनुसारको परम्परामा चल्नुपर्नेमा त्यसमा अलिकति तलमाथि पऱ्यो, अर्को शाखाको कुरा गयो अथवा चाहिँ जथाभावी चाहिँ व्याख्या भयो, यो चाहिँ धर्म भन्ने कुरा गऱ्यो भने त्यहीँदेखि चाहिँ बिग्रिँदै गएको छ, त्यहीँदेखि यो बिग्रिँदै गयो। त्यसो हुनाले यो चाहिँ अहिले झट्टै अहिले मात्रै बिग्रिया होइन, यो त के भनेदेखि अलिकति पहिलेदेखि बिग्रिँदै आएको हो। म यसो समयहरू भरे अहिले संक्षेपमा निवेदन गर्नु ल। आयो कहाँबाट भनेदेखि जस्तो मानिलिउँ एउटा सानो उदाहरण, जुन हाम्रा आचार मध्येमा जुन नित्यक्रिया जुन छ, नित्यक्रिया भनेको कुरो चाहिँ बिहान उठेर चाहिँ साँझ सन्ध्यादेखि सुरु हुने हो त्यो कुरा।
कृपया।
त्यो कुरा हाम्रो पहिलो कुरा के हो भनेदेखि जस्तो ऋग्वेदमा उदित कल्प हुन्छ, ऋग्वेदमा अनुदित के अरे यजुर्वेदमा अनुदित कल्प हुन्छ।
ऋग्वेद
अनुदित कल्प भन्नाको अर्थ हो के भनेदेखि सूर्यको उदय हुनुभन्दा पहिले नित्यकर्म सक्नुपर्छ,
सूर्योदय हुनुभन्दा पहिले नित्यकर्म सक्नुपर्छ।
सक्नुपर्छ भने अब चाहिँ मानिलिनु ब्रह्म मुहुर्त 3 बजीदेखि ब्रह्म मुहुर्त, त्यतिखेर मोटामोटी उठ्नुपर्छ, 4भन्दा ढिलो त हुनु हुँदैन।
3 बजेलाई चाहिँ ब्रह्ममुहूर्त मान्ने,
3 बजीदेखि चाहिँ सूर्योदय हुँदैन। अब अब मोटामोटी त्यही हो।
3 बजे।
त्यसो हुनाले त्यो हाम्रो अनुदित कल्प भएको हुनाले सूर्यको उदय हुनुभन्दा पहिले नै ती नित्य कर्महरू चाहिँ सक्नुपर्छ। अब भ्याइएन भने स्वाध्याय चाहिँ अलिक पछि गर्दा पनि हुन्छ। अब त्यो नित्य कर्ममा चाहिँ के भन्दाखेरि साँझ सन्ध्या जप स्वाध्याय र तर्पण यति नगरी हुँदैन। अब मानिलिनुहोस् अहिले आएको छ के भनेदेखि पञ्चायतन पूजा, यो पनि गर्नु राम्रै कुरा हो, ठिकै हो, तर त्यो नगरेर चाहिँ हाम्रो चाहिँ आचार लोप हुँदैन।
यो सूर्योदय पहिले
हजुर
नित्य कर्म सक्नुको अर्थ र त्यो ब्रह्ममुहूर्तमा कै समयमा जागृत हुनु भनेको चाहिँ यसको जीवनसँग प्राणसँग के सम्बन्ध छ?
हो, यसको प्रत्यक्ष सम्बन्ध। अब मानिलिउँ के हुन्छ भनेदेखि अब यो सबै आम जनताले तपाईँ हामी सबैले बुझेकै कुरा हो। बिहान जुन स्नान आदि गरेपछि जुन किसिमको मनस्थिति हुन्छ, जुन काम गर्न सकिन्छ, जुन कामको चाहिँ जब प्रभावकारिता आउँछ त्यो दिउँसो हुँदैन। सबै बुझेकै कुरा हो यो। त्यसो हुनाले बिहानको चाहिँ जुन मुहुर्त अलिक शान्त बेला पनि हुन्छ, त्यो बेलामा के हुन्छ भने त्यो बेलामा गरेका कामहरूको चाहिँ त्यो दिगोपन पनि आउँछ। त्यसले मन, बुद्धि र शरीरसम्मलाई त्यसले चाहिँ काम गर्ने फुर्ती दिन्छ। त्यसो हुनाले ती बिहानका ब्रह्म मुहुर्तका चाहिँ अनुदित कल्पमा गर्ने कामहरूले सोझै हेर्दाखेरि प्रत्यक्ष रूपमा हाम्रो शरीर, मन, बुद्धिलाई त प्रभावित गरेकै छ। यो मैले निवेदन गर्नुपर्ने कुरा होइन हो।
सकारात्मक प्रभाव पर्छ जसले यो कर्मलाई निरन्तरता दिन्छ।
यसमा यसले चाहिँ के गर्छ भने बिल्कुलै मनुष्यका जीवनमा एकदम चाहिँ ऊर्जालाई र शक्तिलाई दिने चाहिँ काम त्यहाँबाट गर्छ। त्यसो हुनाले यसको प्रत्यक्ष सम्बन्ध जीवनमा हरेक प्राणीको छ।
जो मानिस, जो हाम्रो समाज जुन छ, वर्ण र जातिगत व्यवस्था छ।
हजुर
यो वर्ण र जातिगत व्यवस्थासँग यो धर्मको के सम्बन्ध छ?
हो, धर्मको कुरा गर्दा धर्मको परिभाषा गर्नुपर्ने हुन्छ। धर्मका अलिक व्यापक कुराहरू चाहिँ छन्। धर्म भनेको कुरा के हो पहिले? अब अहिलेको बुझाइमा धर्म भन्ने कुरालाई के ठान्छन् भनेदेखि जुन क्रियाकलाप कर्म जुन गर्छ यसलाई धर्म भनी ठान्छ। यो केवल सामान्य समाजले मात्रै होइन, तानि धर्माणि प्रथमानि आसन भनेर
क्रियाकलाप धर्म होइन।
क्रियाकलाप जुन हो धर्म होइन। अब हो के भन्, जुन काम गर्दा एउटा चाहिँ राम्रो अतिशय हुन्छ त्यसलाई धर्म भनिन्छ। त्यही काम गर्दा अधर्म पनि त हुन्छ नि। अब त्यो कामको धर्म हुने काम र अधर्म हुने काममा फरक के पनि छैन। त्यसो हुनाले जुन कुरा विधि विहित कर्म छ, विधिले विधान गरेको छ, त्यो काम गर्यो भने एक किसिमको अतिशय, गर्नु हुँदैन भने कुनो काम गर्यो भने अर्को किसिमको अतिशय
त्यो विधि र विधान भनेको के नि? त्यो विधि कसले बनायो अनि त्यसको अनुयायी हुने अर्थात् त्यसले तोके अनुसारको काम गर्नु भनेको के?
हो। हो त्यो भने चाहिँ विधि भने चाहिँ के हो भनेदेखि मैले अघि नै निवेदन गरेँ, ती विधि आफ्नो चाहिँ वेदको शाखा अनुसार जुन शाखाको जुन वेदको मान्छे छ त्यस अनुसारको विधि काम गर्नुपर्छ। त्यसमध्येमा कुनै चाहिँ सामान्य विधि सबैतिर मिल्ने पनि हुन्छन्, कुनै चाहिँ अलिकति फरक पनि पर्छ। त्यो विधि भने खास गरी के भनेदेखि जुन खास गरी वेदले यो काम गर, यो काम गर्नुपर्छ भन्ने जुन कुरो तोकेको छ त्यो विधि हो। जुन कुरो गर्नु हुँदैन भनेको छ त्यो निषेध हो। अब जुन कुरा चाहिँ के भनेदेखि उदासीन छ, गर्नु हुन्छ हुन्न के पनि भनेको छैन, त्यो सामान्य कुरा हो। त्यसो हुनाले वेद भनेको कुरो चाहिँ के भने कसैले बनाएको होइन, कसले
वेदको इतिहास यसो सम्झँदा अर्थात् यहाँले यो बुझाइदिनु पर्यो, कहिले यसको र कसले लेख्यो होला, अथवा यसको मूलत अथवा सम्प्रदाय छ कि अथवा समूहको अथवा एकले अर्कालाई भन्दै गएको, यसको इतिहास कोट्याउँदा नि कति वर्ष पहिलेको हुन सक्छ?
हो हो। अब यसमा विभिन्न किसिमका
चार वेदको हामी जो कुरा गर्छौँ नि,
पाश्चात्य अनुसन्धानले विशेष गरेर के देखाउँछन्, उनीहरूको अलि छरिएको कुराबाट यिनको काल खोज्ने, कहिलेदेखि सुरु भयो, कुन पहिलेको कुन पछिको, यो उनीहरूले देखाउँछन्। र अहिले खास गरी भारतमा त अलिकति अध्ययनशील पनि छन्। हाम्रो नेपालमा म देख्दैछु र मेरो अध्ययनमा आएको कुरामा के छ भनेदेखि आफ्नो अध्ययनभन्दा उनीहरूले जहाँ जे जे कुरो देखाइदिएका छन् त्यो कुरा जस्ताको तस्तै सार्ने त्यो प्रवृत्ति भाव
सिकाइदिएको कुरा आफ्नो आफू ज्ञान बुद्धि विवेकको प्रयोग गर्दैनन्, अर्काले भनिदियो त्यही लय लयमा।
कहाँ हुनु चाहिँ। अर्को पनि चाहिँ जुन खास गरी त्यस्ता अनुसन्धाताहरू पश्चिमाहरू, अब जर्मनहरू अमेरिकनहरूले अनुसन्धान गरेका छन्, अहिले पनि उनीहरू गर्दैछन् भनौँ।
पश्चिमाहरू
उनीहरूका अनुसन्धानबाट जुन कुरो स्थापित भएको छ, जुन कुरो समाज उनीहरूको समाजमा आयो, त्यही कुरालाई त्यही भन्ने कुरा पो हाम्रो समाजमा धेरै जसो देखिन्छ अहिले। आफ्नो अनुसन्धान भने अत्यन्त न्यून छ। त्यसो हुनाले अब यहाँले उठाएको जुन प्रश्न छ, यो इतिहास के कसले लेख्यो होला भन्ने कुरा नै त्यसैमा प्रभावित छ यो कुरा। किनभनेदेखि वेद कसैले लेखेको होइन,
मूलत हो के त?
म भन्दैछु वेद कसैले लेखेको होइन। वेद भने ज्ञान हो, वेद ज्ञानी धातुबाट हुन्, चारवटा धातु यहाँबाट छन्। र वेदको खास गरी अर्थ हो के भनेदेखि कर्ता होइन, कर्तादेखि बाहेक अरू जे जे हो सबै हो। अकर्तरी कारक है। अब कारक कर्ता भिन्न, कारक अर्थमा चाहिँ भए प्रत्यय भएर वेद बन्दछ। वेदको अर्थ कर्ता होइन, कर्तादेखि बाहेक अरू के के छन् जगत प्रपञ्चमा, भोग अपवर्गमा चाहिँ सबै कुरा वेदको अर्थ हो। वेद भने कुनै पुस्तक होइन, यो पुस्तकमा छापेको अक्षर मात्रै चाहिँ वेद होइन, वेद त ज्ञान पो त। अब त्यो हुनाले चाहिँ ती वेदका ज्ञानका चाहिँ विभिन्न किसिमका त्यसमा सञ्चार गर्नुपर्ने शब्दका वाक्यका कुराको सञ्चार चाहिन्छ। त्यस अनुसार चाहिँ त्यो वर्गीकरण गरेर छाप्या त्यही पुस्तकलाई वेद भन्ने कुराको हाम्रो चाहिँ अहिले समाजमा छ र त्यो कहिलेदेखि भयो, कहिले अनुसन्धान गर्यो, कुन पहिलेको कुन पछिको भन्ने कुराहरूको चाहिँ विवेक यो हाम्रो सनातन मर्यादाले दिने कुरो होइन। यो त चाहिँ पाश्चात्य अनुसन्धानको कुराबाट आएको कुरा हो यो। त्यसो हुनाले एकस्य वेदस्य ज्ञानात् वेदास्ते वहकृता, वेद एउटा हो पहिले। अब एउटा वेद एउटा हो,
एउटा हो पहिले। कुन वेदलाई चाहिँ एक यजुर्वेद, प्रथम वेद यजुर्वेद।
यजुर्वेद। अब पहिलो चाहिँ प्रथम हुन चाहिँ यो विभिन्न यसो अरू पनि कुरा छन्। वेद भन्नाले यजुर्वेद आउँछ, किन यजु भने चाहिँ यज्ञ सम्बन्धी कुरा हुन् र यज्ञ भने चाहिँ वैदिक कर्म हुन्। त्यो कर्म सकिएपछि ज्ञानसम्म पुग्ने कुराको क्रम पहिले सुरुमा यजुर्वेद मात्रै थियो।
अनि के कारणले अरू वेदहरू आए?
हो, यजुर्वेद मात्रै थियो। त्यो बिस्तारै चाहिँ यो द्वापरको बेलासम्म चाहिँ वेदमा विभिन्न वर्गीकरण भिन्न भिन्न थिएन, हुन चाहिँ सबै एक ठाउँ थियो, मुख्य चाहिँ यजुर्वेद हो। अब अनि पछि चाहिँ यो पछिका मान्छेले पढ्न सकेनन्, अलिक बुद्धिको ह्रास हुँदै गयो। त्यो देखेर चाहिँ बादरायणले के गरे भन्दै वेदको चाहिँ यो चार भाग गरे। यसको
कसले भन्नुभयो?
बादरायण भने वेदव्यास, त्यही कामबाट उनको नाम वेदव्यास भएको हो।
वेदव्यासले।
र अनि अर्को कुरा
उनको वेदव्यासको खास नाम के थियो?
उनको बादरायण, बादरायण नाम हो उनको,
अनि वेदको त्यो मतलब जो वेदव्यास छन् उनको जन्मको बारेमा केही आधारहरू केही भेटिन्छ? कोही कहाँ भन्छन्, कोही के भन्छन्, उनी कहाँ जन्मेका थिए
जहाँ जति भने भेटिन्छ। उनी चाहिँ यमुनाको द्वीपमा, अब भारतमा यमुनामा जन्मेको, यमुनाको चाहिँ दुईतिरबाट चाहिँ पानी बगेको माझमा टापुमा जन्मेका, यमुनामा हो।
भनेको त्यो भारतमै पर्यो अहिलेको वेदव्यास।
यो त धेरै ठाउँमा प्रशस्त छ, यसमा कुनै कुरो छैन। र यो कुरो वेद व्यास नामको बादरायण नाम हो। त्यो वेदलाई चाहिँ मैले वर्गीकरण गरेको हुनाले उनको वेद व्यास, व्यास भनेको चाहिँ छुट्याउनु हो नि त, व्यासमा छुट्याउनु हो, समाजसँग जोड्नु हो। त्यसै उनले चाहिँ एकै ठाउँ भएको जोडलाई छुट्याइदिए। अब वेदको जुन भागलाई चार भाग गरे भन्ने जुन कुरो छ, उनले वेदको चार भाग गरे होइन, वेद अहिले पनि एउटै छ, वेदको चार भाग गरे होइन, वेदका धर्मको चार भाग गरे पो त।
सहजका लागि, बुझ्नका लागि, सजिलोका लागि
हो बुझ्नको सजिलो के वेदको जुन धर्म छ त्यसको चार भाग गरे के के भनेदेखि ऋक्त्व, यजुस्त्व, सामत्व र चाहिँ अथर्वत्व
त्यसमा अलिक बुझाइदिनु, नेपाली जनले बुझ्ने गरेर, बुझ्ने भाषामा।
हो। हो। अब ऋक, यजु, साम भन्ने चाहिँ वेदका धर्म हुन्, वेदमा रहने चाहिँ एउटा विशेषण हो। ऋक भने चाहिँ वेदको विशेषण हो होइन, ऋक यजु भने पनि त्यही हो, साम भने पनि त्यही हो, र चाहिँ अथर्व भने पनि त्यही हो। यी वेदका विशेषण हुन्, त्यो विशेषणको विशेष वेद एउटै हो। त्यस कारणले यो उनले के गरे भनेदेखि सबै विशेषण एउटैतिर भएको वेद एउटै पहिले थियो। त्यो मान्छेले चाहिँ के गर्नु पर्थ्यो पढ्दाखेरि भन्दै कुन साम हो कुन ऋकको पढ्दाखेरि छुट्टिनु पर्थ्यो, त्यो छुट्टिन सक्ने योग्यता हुँदै कम हुँदै गयो, नसक्ने भए ह्रास आयो, ह्रास दर्शन
ह्रास आयो। उनले जुन विचारका साथ, जुन विद्वता ज्ञानका साथ लेखे त्यसको अपव्याख्याहरू पनि भयो कि
हो अब किन नहुन्छ जति बेला त्यो भएको हुनाले उनले के गर्ने, अनि त्यो गर्दाखेरि हो उनले गर्दै के भने त्यो वेदका चाहिँ धर्म भन्नुहोस् विशेषणलाई चाहिँ चार भाग छुट्याइदिएर अनि ऋक यजु साम तिनवटा वेद र यी सबै तिनटैको चाहिँ समष्टि सङ्ग्रह गरेर बनाएको अथर्व।
त्यो भ्रम सिर्जना भयो। यसको अर्थ समाजमा दिग्भ्रमित बनायो समाजलाई।
त्यसो हुनाले वेदलाई त्रयी पनि भन्छन्। शास्त्रको चाहिँ यसको हिसाब किताब गर्दाखेरि चाहिँ चार वेद पनि कुरा आउँछ। अब अनन्तावै वेद पनि भनिन्छ, एकाशय वेद यो पनि भनिन्छ। अनन्त वेद भनेको कुरो चाहिँ धेरै मन्त्रहरूको चाहिँ हिसाबले अनन्तावै वेद भनिदियो। वस्तुगत रूपमा ज्ञानलाई सञ्चार गर्ने जुन त्यो शास्त्र जुन ज्ञान हो त्यो नै वेद भएको थियो, त्यसलाई एउटै भनिदियो।
वेदले मूलत प्राणी जगतलाई, समाजलाई के दिन चाहेको थियो र के भयो अहिले
हो, वेदले मूलत के दिन सबैलाई चाहिँ के को निम्ति खोजेको चाहिँ हो भनेदेखि कुनै किसिमको कर्मको सम्बन्ध नभइकन प्राणीको जन्म हुँदैन।
खोजेको उसले?
आफ्नो कर्मको प्रभावले चाहिँ जन्म भएको हुन्छ र त्यही अनुसारको भोग गर्छ। प्रत्येक जति प्राणी छन् जसले सक्छ, पशुले सक्दैन, किरा फटेराले सक्दैनन्, तिरेको निकाले जसले सक्छ, सक्ने भनेको चाहिँ मान्छेले हो खास गरी। तिनले के गर्नुपर्छ भनेदेखि आफ्नो जीवनको कल्याण हुने काम गर्नुपर्छ। आफ्नो जीवनको कल्याण हुने काम गर्नुपर्छ र त्यही कुरा समाजलाई सिकाउनुपर्छ र त्यसलाई प्रेरणा गर्नुपर्छ। त्यसो भयो भने के हुन्छ हो, अब त्यसो भयो भने के हुन्छ भनेदेखि अनि सबैले यो कुन किसिमको चाहिँ आचरण हो, कहाँ के गर्नुपर्छ र मूलत उसले देखाउँछ के भने यो जगत सबै नश्वर हो, विनाशी हो, नश्वर हो।
पुस्तान्तरण हुँदै जाने नश्वर हो।
त्यही भित्रको हाम्रो शरीर इन्द्रिय पनि हुन्। यी सबै नश्वरको निम्ति मरिमेट्नु हुँदैन। जुन स्थायी हुने वस्तुमा चाहिँ जुन छ त्यहाँ लाग्नुपर्छ र नश्वरतामा लाग्यो भने अनर्थ हुन्छ। त्यस कारण चाहिँ जसरी हुन्छ समाज र आफ्नो कल्याण हुने काम नै गर्नुपर्छ, अरू चाहिँ नचाहिने काममा लाग्नु हुँदैन भन्ने कुरो वेदको मुख्य मूल सन्देश यही
त एक हिसाबले जीवन कसरी व्यतीत गर्ने त्यो एउटा जुन पृथ्वी तल अर्थात् प्राणी जगतको रक्षासँग पनि सम्बन्धित रहेछ।
हो।
यो जीवन चलाउने विषय पनि रहेछ।
हो जीवन चलाउने विषय जीवन
विधान जस्तो, विधान जो अहिले संविधान ऐन भन्नुहोस्,
होइन, विधानै हो, त्यो विधानै हो, विधानै हो। जीवन चलाउने विषय त मैले चाहिँ निवेदन गरेँ भर्खरै। जीवन चलाउने भनेको चाहिँ के भनेदेखि जस्तो किसिमको संसारको प्रवाह छ त्यो प्रवाहमा कुनै टिका टिप्पणी गर्ने होइन, त्यहाँ निस्किन पनि सकिन्न, कसैको निन्दा पनि नगर्ने, स्तुति पनि नगर्ने। के गर्ने भने
चारित्रिक समाजको एउटा कल्पना गर्यो वेदले।
हो यो बिल्कुलै चाहिँ कसैको निन्दा स्तुति निन्दा केही नगर्ने र आफ्नो चाहिँ शक्ति र बुताले भ्याएसम्म समाजको चाहिँ उन्नयन हुने काममा चाहिँ लाग्ने समाज
यो एउटा यो समाजले बारम्बार उठाएको प्रश्न, त्यसको अलि चित्त बुझ्दो जवाब मैले यहाँबाट चाहेँ। जस्तै यो जो हाम्रो खण्ड छ नि नेपाल,
हो।
सगरमाथा छ, त्यसको यसो फेरि पश्चिमपट्टि कैलाश पर्वत एकदम भलै अहिले त्यो तिब्बततिर पर्यो, कैलाश पर्वत छ। अनि नेपालकै एउटा यस्तो क्षेत्र छ पशुपतिनाथ, स्वयम्भू, गौतम बुद्ध, माता जनक सीता, राजा जनक, यस्ता यस्ता प्रकाण्डहरू, यस्ता त्यो इतिहासका ती वैभवहरू, परम्परागत यस्ता कुराहरू छन्। तर यो हामीका जो यहाँले भन्नुभयो नि, यो पूर्वीय सनातनी जो परम्परा छ, संस्कृति छ, ती कैयौँ पूर्वजहरूले स्थापित गरेका मूल्य मान्यताहरू पनि छन्। तर वेद लेख्ने सवाल उप जो हाम्रा कैयौँ यस्ता विद्वान विदुषीहरूको जप तप स्थल, क्रीडा स्थल, उनीहरू जन्मेको ठाउँ भनेर भनिन्छ। तर समाजमा जुन खालको व्यक्तिहरूको पछिल्लो समयमा उदय भएको छ, यो हेर्दाखेरि कहाँनिर त्रुटि भयो र दिग्भ्रमित मानिसहरूको वर्चस्व कायम हुन थाल्यो र हामी एकदम पथको हिसाबले हेर्दाखेरि अहिले साँचो कुरा भन्नुपर्छ, हामी तन्नम अवस्थामा छौँ, गरिबीको अवस्थामा छौँ, भिखारी मगन्तेको अवस्थामा छौँ। किनभने समाज चलाउन कठिन छ र एक अर्काप्रति आक्रोश यस्तो खालको धारणाहरू व्यक्त हुन थालेको छ। कहाँनिर चुक्यौँ होला? राजा जनक, गौतम बुद्ध, पशुपतिनाथ, अब कैयौँ यस्ता हाम्रा ती इतिहासका ती साँची प्रमाणका रूपमा छन्। कहाँनिर चुक्यौँ हामी? समस्या कहाँ आयो?
यो अलिकति यसको त ऐतिहासिक कुरा यो भयो हो। यो चुक्ने र यहाँको जुन नेपालको चाहिँ यो के अरे वैभवको र महत्त्वको कुरा यहाँले जुन देखाउनु भयो यो हो। यो किनभने नेपालको जुन वैभव छ खण्डा पञ्च हिमालय शिखर नेपाल पूर्वाञ्चल हो, काश्मीरदेखि काश्मीर जालन्धर त्यसपछि यो हिमालयको भाग र सगरमाथासम्म दार्जिलिङसम्म पनि यो सबै नेपालको भित्र पाँचवटा खण्ड मध्येमा पर्ने हो।
हाम्रो
त्यसमध्येको मध्य भागमा यो पर्छ, मध्य भागमा यो पर्छ। जालन्धरदेखि चाहिँ यो पूर्व पर्यो, जालन्धर पनि यसैभित्र पर्ने, यो पन्जाबमा पर्छ जालन्धर अहिले यो हो। र खास गरी यो केदारखण्ड, केदारखण्डको चाहिँ यो नेपाल भाग हो।
केदारखण्ड,
अहिले राजनीतिक हिसाबले चाहिँ नेपाल यतिमा सीमित भयो हो। र यो खण्डमा विशेष गरेर के छ भनेदेखि गण्डकी र कोशी जस्ता हाम्रा चाहिँ पुण्य नदी यहाँ छन्। र अनि यहाँ कोशी र गण्डकीदेखि बाहेक जुन यहाँ चाहिँ काठमाडौँमा बागमतीको जुन छन्, बागमतीको सुन्दर के अरे शिवपुरीदेखि जलाधार क्षेत्र जुन भन्छ त्यहाँदेखि उद्गम भएको जुन बागमती, बागमतीको महिमा पनि त्यत्तिकै छ।
यो के गण्डकीको के त्यस्तो महिमा? कोशी र यहाँले बागमतीको कुरा गर्नुभयो, यो के त्यो के पुण्य नदी भन्नुभयो नि यहाँले, के कारणले?
हो, पुण्य नदी भन्ने अब यो त यसको ऐतिहासिक कुरा त धेरै छन्।
किन नदी त नदी हो, त्यो संसारमै छ।
अब खास गरी गण्डकी र कोशी त हिमालबाट आएका हुन्। हिमालबाट आउने चाहिँ प्रायः सबै धेरै पुण्य नदी नै हुन्छन्, धेरै त छैन नि हिमालबाट आउने। गङ्गा र गङ्गा हुन्, भारतमा दक्षिणमा चाहिँ नर्मदा हुन्, गङ्गाबाट त सह्याद्रीबाट आएका हुन्, गङ्गाबाट हिमालबाट होइन चाहिँ नर्मदा आएको।
नर्मदा
यहाँबाट बागमतीको उद्गम भएको पनि हिमालबाट होइन, र बागमती कोशीको सहायक नदी हो। यहाँ गएर कोशीमा मिल्छन्, उहाँ चाहिँ बङ्गालको नजिकै गएर।
सहायक
त्यसो हुनाले चाहिँ अब गण्डकीको कोशीको जुन महिमा छ, गण्डकी क्षेत्र विशेष गरेर यो वैष्णव क्षेत्र र कोशी क्षेत्र विशेष गरेर शैव क्षेत्र हो। यो हिसाबमा चाहिँ मोटामोटी यस्तो कुरो देखिन्छ। तर त्यो पनि हरिहर क्षेत्र भन्छन्। यहाँ पनि चाहिँ जस्तो बराह क्षेत्र जस्तो बराह क्षेत्र पनि छ। त्यसो भए कोशीको र गण्डकीको महिमाको कुरा चर्चा नभएको कुनै पुराणमा छैन। हरेक पुराणमा चाहिँ गण्डकीको महिमा छ, कोशीको पनि चर्चा छ। त्यसो हुनाले यिनको महिमामा एउटा सामान्य रूपमा हेरौँ, कुनै किसिमको शारीरिक रूपमा अस्वस्थ भयो, छालाको रोग भयो भनौँ न, लगातार गण्डकीको त्यो राम्रो कुनै पानी नमिसेको ठाउँमा स्नान गऱ्यो भने त्यसै बेसी हुन्छ, के गर्नै पर्दैन, काली गण्डकीमा त्यति चाहिँ त्यो प्रभाव छैन त्यहाँ।
त्यति स्वच्छ छ मानव जीवनसँग त्यसको त्यति सम्बन्ध।
हो, मान्छे प्रत्यक्ष सम्बन्ध छैन त्यहाँ। अब कोशी पनि कुरा त्यस्तै हो, तर त्यहाँ अरू कुनै किसिमको नालीसाली मिसिया हुनु हुँदैन। विशुद्ध जल भएको ठाउँमा चाहिँ जुन प्रभाव गण्डकीको जलको छ त्यो प्रत्यक्ष सबै अनुभूत भएकै कुरा हो। अनि अब कोशीको पनि कुरा त्यही हो। कोशीमा जहाँ चाहिँ कुनै कुराको दूषित भएन भनेदेखि त्यो शक्ति कोशीको पानीमा पनि छ। त्यसमा कोशीको पानीमा जुन सात कोशी, अब त्यसमध्येमा चाहिँ यो तामा कोशीको अझ बढ्ता ओजन पनि देखिन्छ। तामा कोशीको त तुरुन्तै चाहिँ त्यो रोगलाई नाश गर्ने शक्ति तामा कोशीमा छ। त्यसमा यो गण्डकीको र कोशीको चाहिँ अब प्रत्यक्ष रूपमा अनुभूत हुन सक्ने यस्ता कुरा छन् धेरै। अब बागमतीको कुरा चाहिँ के छ भने बागमती यो ठाउँमा चाहिँ भएको हुनाले यहाँ पशुपतिको आगमन भएको हो। यो त केदारेश्वरको शिरोभाग हो नि, हो केदारेश्वरको शिरोभाग हो।
शिरभाग केदारेश्वरको शिर
यो द्वापरसम्म यहाँ थिएन, महाभारतको लडाइँभन्दा पछि यहाँ पशुपतिको आगमन भएको हो।
द्वापरसम्म कहाँ थियो त्योभन्दा पहिले?
यो केदारेश्वर एकै ठाउँ थियो।
एकै
केदारको शिरोभाग भन्ने बित्तिकै त त्यही आर्य शिरको कुरा यहाँ आएको नि त, अरू वहाँ छ। त्यसो हुनाले केदारमै थियो, जुन त्यसो भए केदारखण्डै भयो।
पशुपतिनाथको भगवान श्री पशुपतिनाथ जसको ठुलो महिमा हामी भन्छौँ, त्यो लाखौँ लाख दर्शनार्थीहरू त्यहाँ श्रद्धालु भक्तहरूको उपस्थिति रहन्छ। मूलत यो कसले कसरी स्थापना भयो भन्ने केही आधारहरू छ?
हो, यो स्थापना, यो कसरी स्थापना होइन, यो भयो स्वयं भगवान् शङ्करको आगमन यहाँ भएको भन्ने कुरो पुराणमा कथा म अलिकति पुराणमा छ।
त्यो प्रमाणिक पुराणमा छ।
हो कुरा के भनेदेखि यो केदारखण्डको भाग त पहिलेदेखि केदारको त्यहाँ हुँदा नि केदारखण्ड छँदै थियो, हुँदै हो त्यो। यो ठाउँ पहिले प्रधानतः शक्ति क्षेत्र हो, शक्ति क्षेत्र हो।
शक्ति क्षेत्र
यहाँ शक्ति क्षेत्र यहाँ चाहिँ राम र हनुमान आएको पनि कुरा यहाँ चाहिँ चर्चामा स्कन्द पुराणमा देखिन्छ, स्कन्द पुराणमा यो देखिन्छ।
स्कन्द पुराणले बताउँछ
र यो चाहिँ एक किसिमबाट धर्मारण्य हो। यो धर्मारण्य चाहिँ ठाउँ ठाउँमा हुँदा रहेछन्। धर्मारण्यको सीमा थोरै हुन्छ अलिकति। यहाँ हाम्रो पनि धर्मारण्य दुईवटा धर्मारण्य, तिनवटा पनि धर्म हुन सक्छन्। गयाला पनि धर्मारण्य भन्छन्। त्यो धर्मारण्यको सीमा चाहिँ थोरै हुन्छ। त्यसो हुनाले यो धर्मारण्य हो। यहाँ हनुमानले चाहिँ यहाँको धर्मको स्थापना गरेको र रामले यहाँ काम गरेको भन्ने कथा पनि देखिन्छ यो चाहिँ स्कन्द पुराणमा। त्यसो हुनाले यो ठाउँ पहिलेदेखि नै चाहिँ के हो भनेदेखि अत्यन्त पवित्र ठाउँ हो। एकदम चाहिँ देवताहरूले पनि चाहिँ स्पृह गर्ने ठाउँ भएको हुनाले त्यहाँको चाहिँ केदारेश्वरको चाहिँ जुन शिरोभागको यहाँ आगमन भएको यो ठाउँको महत्ताले गर्दा अब आगमन किन भयो भन्ने कुरामा चाहिँ कुरा यस्तो छ। हुन चाहिँ पुराणको कथामा के भयो भनेदेखि जुन पाण्डवहरूले गोत्र हत्या गरे हुनाले, गोत्र हत्या भयो नि त, आफ्नो दाजुभाइलाई मारे नि त।
गोत्र हत्या,
गोत्र हत्या गरेको हुनाले त्यो गोत्र हत्याको प्रायश्चित्तको निम्ति जहाँ केदारेश्वरको जुन सूक्ष्म भाग, सूक्ष्म अंश चाहिँ पशुपतिको चाहिँ दर्शन पूजा गरेको खण्डमा चाहिँ त्यो गोत्र हत्याको दोष जान्छ, नत्र जाँदैन।
पशुपतिको दर्शन गरेको खण्डमा गोत्र हत्या, त्यसबाट मुक्त होइन्छ, पापबाट मोचन।
दर्शन पूजा गर्नु पर्यो, गोत्र हत्या हो। यो कुरा चाहिँ मान्यता भएको हुनाले उनीहरू के गरे भनेदेखि त्यही केदारेश्वरको चाहिँ पशुपति खोजेर गए हिमालमा। त्यो हिमालमा गए, कथाको हो, म यसको अलिकति विवेक गरौँला त्यो। अनि त्यहाँ देखा के भने यिनीहरू गोत्र हत्या गरेका मान्छे मलाई चाहिँ मेरो दर्शन गर्न आयो भनेर त्यहाँबाट चाहिँ पशुपति भागे। पशुपति भागेपछि त्यहाँ के गर्यो, त्यो चाहिँ अलिक तलतिर त्यो द्रोणी भन्छ त्यो अलिक खोजमा त्यो खोजमा आएर राँगाको रूपले त्यहाँ बसे, त्यो जङ्गलमा खोजमा तिनी बसे। उहाँबाट शिर केदारमा त गयो उनीहरू, अब पशुपति त भेटेन, भेट्न पनि गाह्रो, त्यो ज्ञानबाट भेट्ने कुरा हो नि त्यो। त्यसो हुनाले अब उनले त्यहाँ नभेटेको कुरा खोजेपछि अनि त्यहाँ अलिक तल आउँदै गर्दा एउटा राँगो देखे, राँगो त्यो अनि पशुपति यही हो भने उनलाई त्यो युधिष्ठिर त विशेष चाहिँ बुद्धि सम्पन्न थिए नि त, उनले बुझे कि यो राँगो भएर लुकाएको छ, यहीको दर्शन गरे भने त्यो त्यहाँ गए त्यो राँगो भएको ठाउँ।
राँगो।
त्यो गएपछि राँगोको चाहिँ त्यो ढाड समाते, त्यो समातेपछि त्यो जुन राँगोको त्यो ढाड चाहिँ त्यति बस्यो, शिर चाहिँ आयो, यहाँ आयो। कथा यस्तो छ, यो कथा चाहिँ रूपक हो यो त, यसको कुरा जस्ताको तस्तै यो कुरो होइन। अब यसरी यसलाई बुझ्नुपर्छ। अब शिर भन्नाको अर्थ हो के भनेदेखि शिरमा सप्तशीर्षन्या प्राणा भवन्ति, सातवटा चाहिँ हाम्रा चाहिँ ज्ञानका अङ्ग छन् नि त, दुईवटा कान आँखा त्यहाँ नाक मुख सातवटा यहाँ छन्। यी सबै के हुन् भनेदेखि प्रमुख रूपमा ज्ञानेन्द्रियका चाहिँ आयतन हो, त्वक पनि यहाँसम्म छ। त्यसो हुनाले जुन एउटा परमेश्वरको आत्मविग्रहमा के हुन्छ भनेदेखि ज्ञान शक्ति र क्रिया शक्तिको समन्वित हुन्छ।
त्यो परमेश्वर, ईश्वर, भगवान हैन, देवता भन्छ नि, त्यो के दृश्य वा अदृश्य छ त्यो कतै?
त्यो म यसो अहिले यो कुरामा आउँछ, यो उठाउनु भएको कुरा। अब जुन चाहिँ पशुपति जुन भनिन्छ त्यो चाहिँ के भन्ने शिर भन्ने कुरा त्यो ज्ञान शक्ति हो, अरू चाहिँ गर्ने काम सम्बन्धी क्रिया शक्ति हो। क्रिया शक्ति र ज्ञान शक्तिद्वारा मात्रै त नै त्यो आत्माको अनुगम हुनसक्छ, सोझै त्यो दृश्य हुँदैन, दृश्य हुँदैन, त्यो रूप पनि हुँदैन, के पनि हुँदैन। ऊ त चाहिँ के भन्दाखेरि उसको कुनै किसिमबाट ज्ञान गर्न सजिलो होस् भन्नको निम्ति रूपको कल्पना हो। उपासकानाम सिद्धार्थम ब्रह्मणो रूपकल्पना, उपासकहरूको सुविधाको निम्ति विभिन्न किसिमका रूपका कल्पना हो। त्यसो हुनाले शिर पुच्छर भन्ने कुरो पनि हुँदैन, ढाड र चाहिँ सिंह भन्ने कुरो पनि हुँदैन। त्यो त एक किसिमको त उपासकको निम्ति सजिलो होस् भनेर त्यो कल्पना गरे हो। भएको चाहिँ यहाँ के हो भनेदेखि जुन उनीहरू चाहिँ पशुपतिको दर्शन भन्ने कुराको हो, ज्ञान शक्तिको कुरा, अर्थात् जे भएपछि पनि जति किसिमको चाहिँ नचाहिने काम गर्न भए पनि प्रायश्चित्तको रूपमा सबभन्दा ठुलो कुरा के हुन्छ भनेदेखि ज्ञानै हुन्छ। ज्ञानानि सर्वकर्माणि भन्छ कर्मजन्य जुन दोषको कुरा ज्ञानमा गएर प्रतिष्ठा भइसकिन्छ। त्यसमा त्यही ज्ञानको प्रतिष्ठित पुरा पुरा गर्छ केदारेश्वरको पशुपतिले। त्यो ज्ञानको शक्ति पुरा यहाँ आयो, उनीहरू यहीँ आएर दर्शन गरे भन्ने कुरो चाहिँ आख्यान छ, तर पुरामा साक्षात् अहिले भेटिँदैन, त्यो कुरा भेटिँदैन। र पुरानो त कति लोप पनि भयो, कति विच्छिन्न पनि भयो, त्यसो भएर नभेटा पनि हुनसक्छ। त्यसो हुनाले चाहिँ पशुपति भन्ने कुरा यो सोझै क्रियाशक्तिको र क्रिया ज्ञान शक्ति एकत्रित भएको चाहिँ केदारेश्वरको यो ज्ञान शक्तिको चाहिँ यो भावमा आएको हुनाले उनीहरूले चाहिँ सोझै पाण्डवहरूले त्यो पशुपतिको सम्बन्धी ज्ञान गर्न सकेनन्। त्यो ज्ञान गरेपछि उनको गोत्र हत्या दाने हो, त्यो यहाँ आएपछि उनको भएर उनीहरू गोत्र हत्याबाट मुक्त भए पछि गए। एक किसिमको आख्यान छ। त्यसो हुनाले यहाँ यो पहिलेदेखि पवित्रतम ठाउँ भएको हुनाले नै यहाँ केदारेश्वरको चाहिँ शिरोभाग भएर ज्ञान शक्तिको आगमन यहाँ भएर बागमतीको चाहिँ यो पश्चिम किनारामा पूर्वपट्टि फर्केर यहाँ रहेको छ र यहाँको सन्निधि छ, यो पासपोर्ट क्षेत्र भयो।
यसमा यो दुईवटा विषय मैले यहाँलाई उठान गरेँ, किनभने नयाँ पुस्ताले अलि सिकुन् यहाँहरूबाट, किनभने यो पुस्तान्तरणमा छ, एउटा पुस्ताबाट अर्को पुस्तामा क्रमशः हस्तान्तरण हुनुपर्छ, ज्ञान जानुपर्छ।
जानुपर्छ।
जस्तै सत्य, त्रेता, द्वापर, कली चार युगको कुरा गरियो, अनि रामायणकाल, महाभारतकाल, अनि यो पछिल्लो समयमा नि जुन शङ्कराचार्यको उदय र यो हिन्दू अनि ओमकार परिवारजन, त्यस बेलाका यसो विद्वान विदुषीहरूको यसो सम्झना गर्दा त्यही बेला पछिल्लो समयमा अब गौतम बुद्धको झन्डै 2500-2600 वर्ष अगाडिको छ, अनि गुरु नानकहरूको पनि, अनि कैयौँ झन्डै 2000 वर्ष अगाडि यो मुसलमानहरूको अनि यस्ता जो अनेकौँ, त्यसै गरी पाश्चात्य अब क्रिस्चियनहरूको यो उदय जो क्राइस्टको, यो समग्रमा हेर्दा के त्यस्तो कालखण्ड थियो र पछि झन्डै 1200-1500 वर्ष अगाडि, 1200 लगभग वर्ष अगाडि शङ्कराचार्यको उदय र हिन्दुत्वसँग जोडिएको कुरा गर्छन्। यो अलि भ्रम र यथार्थसँग कति मेल खान्छ, यो हो के यो त्यस बेला?
अब यो परम्पराको कुरा हेर्दा खास गरी यो सनातन मर्यादाको कुरा शङ्कराचार्य मात्रै आएको होइन, यो त उनले उजागर गरेको त। र यहाँ अलिकति कहाँनिर चाहिँ यो श्रृङ्खला टुट्यो भनेदेखि जुन सनातन जुन भनिन्छ नि, सनातनको अर्थको चाहिँ ठिकसित समन्वय भएन। सनातनको अर्थ हो के भनेदेखि जुन पहिलेका क्रियाकलाप जुन छन् चाहिँ धर्मको उत्पादन गर्ने अथवा ज्ञान गर्ने, त्यो चाहिँ अर्को बाटोतिर गयो। त्यो यहाँ बिग्रियो कारण सनातनै बिग्रियो। सनातन तन भने चाहिँ आजकल आद्य तन भयो, सनातन तन पछि लाग्यो, सनातन सनातन जे भए पनि जे भने पनि हुन्छ। सनातन भनेको जुन हिजोको जुन राम्रो कामबाट चाहिँ राम्रो फल हुने कुराको परम आह्वान थियो, त्यो बिस्तारै बिग्रिँदै गयो।
सनातन भनेको के समाज सञ्चालन र प्राणीको निरन्तरताको एउटा प्रयास हो कि के हो यो?
होइन, सनातन भनेको निरन्तरता हो, निरन्तरता हो।
के हो निरन्तरता?
सनातन भनेको निरन्तरता, निरन्तरता भनेपछि यो त क्रिया विशेष हो।
त्यसमा विग्रह कहाँबाट आउने
अब कुन कुरा, अब मानिलिनु सनातन भनेको चाहिँ निरन्तरता, कुन कुराको निरन्तरता? कुनै कुरो चाहियो नि त निरन्तर हुनु। कुन कुराको निरन्तरता भनेपछि वेदले प्रतिपादन गरेको जुन चाहिँ क्रियाकलाप, जुन चाहिँ वस्तु छन्, अब शाखा सूत्र अनुसारका काम छन्, त्यसमा निरन्तरता भएन। त्यसमा निरन्तरता भएन।
हुबहु जस्ताको तस्तै
हो, जस्ताको तस्तै निरन्तर हुनुपर्थ्यो, त्यो कुरो चाहिँ बिग्रिँदै आयो।
के कारणले बिग्रेको हुन सक्छ?
हो, यो के कारणले बिग्रिया हुनसक्छ भनेदेखि एक त अलिकति आफ्नो यो हाम्रो चाहिँ निष्ठा अनुसारको हामीले चाहिँ अध्ययन गर्नुपर्ने कुराको कमी, एकदम कमी हो। अब त्यो पढ्दाखेरि पछि पनि चाहिँ त्यो अनुसन्धानको दृष्टिले चाहिँ अर्थको स्थापन हुनुपर्छ, त्यो पनि आफूले अनुसन्धान नगरेर अर्काले भनेको कुरालाई यहाँ जस्ताको तस्तै राख्ने, त्यसले गर्दाखेरि बिचमा बिग्रियो। त्यसो भए सनातनै बिग्रिएको छ। सनातन बिग्रेको हुनाले चाहिँ हाम्रो यो बिग्रिया धर्म त अनि अहिले कहाँसम्म भ्रम छ भनेदेखि जथा जुनसुकै वस्तुलाई सनातन धर्म भनिन्छ, वैदिक धर्म भनिन्छन्, सबै वैदिक धर्म होइन। अब कोही सोझै वेदका प्रतिपादन हुन्छन्, कोही वेदको विरोध नपर्ने मात्रै हुन्छन्, यस्ता कुरा हुन्छ। यसको वर्गीकरण छैन अहिले। त्यसमा बिग्रेको कहाँनिर भनेदेखि एउटा अध्ययनको कमी, एउटा अध्ययनको कमीले गर्दाखेरि चाहिँ आफ्नो अनुसन्धान नभइकन अर्थ अनुसन्धान नभएको, अर्काले गरेको अनुसन्धानलाई आफूले चाहिँ स्थापित गर्ने, यो स्थितिले गर्दाखेरि अहिले बिग्रियो हो। र बिचमा चाहिँ कुन बेला कुन तिथिमिति त भन्न गाह्रो छ, आउनु चाहिँ यसरी आयो
त यो हिन्दू, बौद्ध, सिख, जैन जो ओमकार परिवार जुन छ, यो विभाजन अथवा एकाकार के हो?
हो।
यो
अब यो ओमकार परिवार भन्ने कुरा चाहिँ जुन अहिले उठ्यो नि, यहाँले अब जुन सुरुदेखि नै यो कुरो उठाउनु भयो, ओमकार परिवार भन्ने कुराको निरूपण वेद र वेदानुगामी शास्त्रले गर्दैन।
के हो?
मैले देखाएको छैन यो कुरा, म भन्दैछु यो कुरा, मैले बुझेको कुरा, देखाएको कुरा पनि त्यही हो।
यो पछि सिर्जित हो। यो
वेदको मर्यादा, वेद भन्नुहोस्, अब वेदलाई अनुसार गर्ने चाहिँ के अरे यिनी कल्पसूत्र, धर्मसूत्र कसैले पनि ओमकार परिवार भन्नेको वर्गीकरण अहिलेसम्म गरेको छैन, व्याख्या पनि छैन। यो 17औँ 18औँ शताब्दीसम्म आउने व्याख्याताहरू, विशिष्ट विद्वान, भारतीय विद्वानहरूले त्यो पनि गरेका छैन। त्यसो भए ओमकार परिवार भन्ने कुराको चाहिँ यो व्याख्या पछि मलाई लाग्छ सायद यो हिन्दू चाहिँ सङ्गठन भयो नि, यसबाट भयो होला जस्तो लाग्छ। अब
त्यो भारत खण्डमा कि अथवा नेपालमा कि अहिलेको भूगोलले भारततिरका मानिसहरूले
अहिले त भारततिर पनि चाहिँ भयो होला, सबै एउटा कुरो छन्। अब ओमकार परिवार भन्ने कुरो त्यसदेखि आयो, बिल्कुलै यो लगभग आयो होला कहिले भनेदेखि चाहिँ अलिक चाँडै आएको भए, सायद यो शताब्दीले आएपछि आयो कि त्योभन्दा पहिला आएको होइन।
हिन्दू, बौद्ध, सिख र जैनमा के भिन्नता छ?
अब अर्को कुरा, अर्को हिन्दू भन्ने जुन कुरो छ, हिन्दू भन्ने कुरा अब नरहरिनाथले व्याख्या गरेका छन् हिन्दू कला भन्ने कुरा।
यो
हिन्दू भन्ने शब्द चाहिँ हाम्रो सनातन मर्यादामा कहीँ पनि छैन, हिन्दू छैन, हिन्दू भन्ने शब्द पनि छैन।
छैन,
अब त्यसो हुनाले हो धर्मका कुरा छन्। त्यसो हुनाले जुन हिन्दू ओमकार परिवार भन्ने जुन कुरा आयो, यो चाहिँ आजकलको परिभाषामा राखेको कुरा हो, सनातन मर्यादाभित्र परेको कुरा यो होइन। त्यसो हुनाले हाम्रो सनातन धर्मभित्र चाहिँ आएको सोझो कुरा त वेद र वेदानुकारी शास्त्रले लेखाएको र हाम्रो परम्पराबाट सिद्ध भएका जुन कुरा क्रियाकलाप छन् त्यो पो सनातन हो त। त्यसो हुनाले त हो यहाँ बौद्धिस्ट पनि छन्, सबै छन्, उनीहरूसित हाम्रो कुनै विरोध छैन, विरोध पनि छैन, उनीहरूको कुनै बदमासी पनि छैन, तर छैन, विरोध पनि छैन।
बदमासी पनि छैन, विरोध पनि छैन। अनि सिखको
सिखको त हाम्रो नेपालीमा अलिक कम छन् नि त, यहाँ कम छन्।
कम छ।
अब जैन पनि यहाँ कम छन्, अलिकति बुद्धिस्ट यहाँ हुन्, जैन पनि यहाँ कम छन्।
यहाँ चाहिँ जस्तो बुद्ध जन्मस्थल लुम्बिनी, त यो बुद्धको जन्मस्थल तर बुद्ध धर्मावलम्बीहरू, बुद्ध मार्गीहरू चाहिँ किन यति कम? तर अरू छिमेकी देशहरू जस्तै श्रीलङ्का, जस्तै जापान, कोरिया, यहाँसम्म कि चीनमा पनि र कैयौँ त्यस्ता देशहरू छन्, थाइल्यान्ड, मलेसिया, यस्ता देशहरूमा, म्यानमारहरू, बर्मा भन्छ नि, यस्ता देशहरूमा प्रशस्त मात्रामा बुद्ध धर्मका अनुयायी छन्। जुन देशमा बुद्ध जन्मे त्यहाँ बुद्ध धर्मका अनुयायी कम छन्, किन?
यो कुरा यस्तो हो, जुन बुद्धको जन्म यहाँ भयो उनीले त के गरेको भने बुद्ध धर्मको विस्तार पो गरेको त, उनीले बुद्ध धर्म चलाएको हो र। अब जुन बुद्ध धर्मका जुन यो सूत्रपात त यसको आख्यान त वेददेखि छ नि, यो बुद्ध धर्म पहिलेदेखि थियो, पञ्चबुद्ध भन्छन् पनि अहिले पनि, त्यो गौतम बुद्ध मात्रै त होइन, होइन अरू पनि बुद्ध, शाक्य बुद्ध भन्छ, अर्को शाक्य बुद्ध, मैत्रेय बुद्ध, के के बुद्ध छन् त्यो
गौतम बुद्ध मात्रै होइन, त्यो वेदले नै त्यसलाई
हो, असलबाद भन्छ यसलाई। त्यसो हुनाले यो चाहिँ के भनेदेखि चाहिँ यो धर्म बुद्धको चाहिँ चलनको कुरा वेददेखि उठेको छ, यसका चाहिँ चर्चा पुराणहरूमा पनि छन्। त्यसो हुनाले यो चाहिँ शङ्कराचार्यले मात्रै सनातन उठाएको पनि होइन, बुद्धले बुद्ध धर्मलाई चलाएको पनि होइन, उनले त के गरे भने भएको कुरा परिष्कार गरे पो त। त्यसो हुनाले चाहिँ नि अन्त यहाँभन्दा अन्त बढ्ता हुने कुरो स्वाभाविकै कुरा हो, किन भनेदेखि जुन शास्त्र जुन छ त्यो त विश्वको अधिकारको कुरा हो, जसले पनि लिन सक्छ त्यो। त्यसो यहाँ चाहिँ सनातनको प्रभाव बढ्ता हुनाले यहाँ बुद्ध धर्मको चाहिँ अलिक कमी आयो
सनातनको प्रभाव के कारणले बढोत्तरीमा रह्यो यहाँ
हो। सनातनको प्रभाव कुन कारणले, जुन किसिमको धर्मको क्रियाकलापको सञ्चालन गर्ने जनसङ्ख्या बढ्ता हुन्छ त्यसको प्रभाव त सदा हुन्छ हुन्छ, यहाँ जनसङ्ख्या त्यसको बढ्ता भयो। अब यसबारेमा चाहिँ भारतवर्षैबाट बुद्ध धर्मको पनि चाहिँ प्रभाव किन कम भयो भन्ने बारेमा एउटा वामनदेव काँडे उनी हिस्ट्री अफ धर्मशास्त्र अङ्ग्रेजीमा लेखेका छन्, त्यो हिन्दीमा पनि अनुवाद भएको छ, उनले मराठीमा लेखेका हुन्, उनले त्यहाँ स्पष्ट रूपमा खुलाएका पनि छन्।
भन्छन् के उनी?
उनले के भन्छन् भने बौद्ध धर्मको यहाँ पलायन किन भयो, के कमी हो भारतवर्षमा भनेदेखि यहाँ बुद्धको अनुसरण गर्ने मान्छेको जनसङ्ख्या अत्यन्त कम भयो, यसो आदर कम भयो। किनभने बुद्ध धर्म हाम्रो मर्यादामा वैदिक धर्म होइन नि त, होइन।
वैदिक होइन, वेदप्रतिको विद्रोह हो यो
बुद्ध विद्रोह त होइन, उनीहरू वेद अपेक्षा गर्छन्।
त। वेदलाई बहिष्कार गरे,
अब बहिष्कार भन्दा वेदको उनीहरू चर्चै गर्दैन,
मतलब वेदले जुन चिजलाई इङ्गित गरेको छ, जुन ढङ्गले तिमी कर्म गर भन्छ, त्यो वेदको आचरण प्रतिकूल गए, मान्दैन।
त्यो उनीहरू मान्दैन, उनीहरू मान्दैनन् त, उनीहरू मान्दैनन् त्यो। त्यसै कारण चाहिँ बौद्धका चार किसिम बौद्ध छन्, जैन अनि चारवाक, यी चारवटा दर्शन त छवटा दर्शन त अवैदिक दर्शनमा जान्छन् नि त। त्यसो भने भारतवर्षका चाहिँ जनता भनेको कुरो के हो भनेदेखि पुरा वेद धर्ममा निष्ठा भएको पहिले, अहिले पो बिग्रियो त। त्यो भएको हुनाले जनसङ्ख्या चाहिँ धेरै त्यही, क्रियाकलाप सबै त्यही। त्यसो हुनाले यहाँबाट बौद्ध धर्मको चाहिँ पलायन भएको हो। र जस्तो मानिलियो अहिले पाकिस्तानमा हिन्दूहरूलाई बस्न गाह्रो छ नि त। अहिले यो अलिकति यो पश्चिमीतिर पूर्वीतिर चाहिँ यो सिन्ध प्रान्तमा चाहिँ छ, हिन्दूहरूले काम गर्न पाउँछन्। अहिले पश्चिम पश्चिम गयो भने हिन्दूलाई गाह्रो छ त्यहाँ। त्यहाँ त चाहिँ कुनै मन्दिरमा केही दर्शन गरेर केही गयो भनेपछि एउटा सानो पद राखेको छ अरे, त्यहाँबाट चाहिँ टुप्पी र जनै देखाएपछि पनि ढोका खोलिदिन्छ। त्यसमा त्यही अहिले अस्तिको पाकिस्तान त त्यो हाल छ अहिले, जनै हो लेखाएपछि बल्ल भित्र जान्थ्यो नि, त्यो सबै पश्चिमी पाकिस्तान भयो।
टुप्पी र जनै देखाएपछि मात्रै प्रवेश। हिन्दू भन्ने शब्दको चयन चाहिँ कहिलेदेखि भएको हुन सक्ने अनुमान गरिन्छ?
अब यो यसका त विभिन्न व्याख्या छन्, यसको व्याख्या पनि हामीले होइन, उनीहरूले गरिदिएको छ कुरा हो हो हावा लाग्यो।
पश्चिमाहरूले गरिदिएका छन्, त्यसैको होरेमा हामी लागेका छौँ।
अब कसैले भन्छन् सिन्धुको चाहिँ सको ह भएको र सिन्धुको हिन्दू हो भन्छन्, एक खाले त्यो भन्छन्।
एक खालेले त्यो भन्छन्,
अर्का साथले हिनम दोस्रो हिन्दू, जुन चाहिँ हीन आचरण हुनु होइन, राम्रो आचरण हुनुपर्छ भन्ने परिभाषामा हिन्दू भन्छन्,
राम्रो आचरण हुनुपर्छ भन्ने परिभाषामा अर्थमा हिन्दू भनिन्छ।
भन्ने अर्थमा हिन्दू भन्छ। हिनम अर्थम दूषयति इति हिन्दू। हीन भने चाहिँ जुन नहुने समाजलाई बिथोल्ने काम जुन हुन्छ त्यो हीन काम हो। त्यसलाई हीन कामबाट जहाँ जो चाहिँ निवृत्त छ त्यो चाहिँ हिन्दू, यस्तो पनि व्याख्या गर्छन्।
हीन कामबाट निवृत्त चाहिँ हिन्दू, त्यो पनि व्याख्या गरिन्छ।
हो हो यो पनि व्याख्या छ। यसका व्याख्या विभिन्न व्याख्या छ।
तपाईँको ब्रह्मले चाहिँ के भन्छ? किनभने तपाईँ एउटा विद्वान भएको हुनाले यो एउटा रेकर्ड पनि रहोस् र समग्रले बुझुन् पनि भन्ने मेरो आशय।
अब मेरो दृष्टि मेरो कुनै व्यक्तिगत दृष्टि होइन, मेरो चाहिँ अब त्यो शास्त्रको प्रभाव, शास्त्रको अध्ययनको मैले चाहिँ देखाएको कुरा के छ भने हाम्रो सनातन धर्ममा हिन्दूको प्रवेश छैन, हिन्दूको प्रवेश छैन।
शास्त्रीय हिसाबले अध्ययनले के देखाउँछ?
हिन्दू भन्ने गर्छ ठिकै छ कुरा, त्यो त्यति मात्रै हो। सनातन चाहिँ हिन्दू हुनैपर्छ सनातन भन्ने कुरो चाहिँ छैन। सनातन हो, सनातन वैदिक धर्म हो, हिन्दू भन्ने कुरो अर्कै
अब यहाँ सवाल के रह्यो भने टुप्पी पाल्ने, जनै धारण गर्ने, चन्दन लगाउने, कोही भस्म लेपन गर्छन्, जस्तो यहाँले टीका, रातो टीका पनि लगाउनु भएको छ।
हो।
अनि त्यो आहार विहार जो जीवन छ, जुन ढङ्गले जीवन व्यतीत गर्नुहुन्छ, हिन्दू धर्मका अरू खाले मानिस पनि छन् जो टुप्पी पनि पाल्दैनन्, जनै पनि धारण गर्दैनन् र कैयौँ हिसाबले यो कर्मकाण्डी व्यवहारहरू पनि परम्परागत नगर्ने पनि आफूलाई हिन्दू नै भन्छन्। त वेदले जो चार वेद छ, त्यो वेदले के भन्छ? यो जो हिन्दू र यी सबै सवाल उप वेदले केही निकास दिएको छ, के भन्छ?
यसको कुरा त त्यति गाह्रो छैन। वेदले लेखाएको कुरामा शिखा भने चाहिँ शिखा, टुप्पी, टुप्पी जुन छ यो शिखर भन्छ नि पर्वतको, त्यस्तै हो। सबभन्दा माथि उसको भाव देखाउने त्यहाँ चाहिँ के भनेदेखि त्यो एउटा विधि अनुसारको शिखा बनाएपछि काम गर्ने अधिकार हुन्छ भनेर त्यो देखाएको हो, काम गर्ने त्यो गर्ने।
काम गर्ने अधिकार।
अब अर्को कुरा जनैको कुरा जहाँसम्म छ, जनैको कुरामा त यो काँडेले पनि धेरै कुरा लेखे, यो धर्मशास्त्रको हिस्ट्री अफ धर्मशास्त्र लेख्ने काँडेले पनि जनैको बारेमा धेरै चर्चा गरेका छन्। अब अर्को कुरा हाम्रो उपनयन संस्कारमा जुन जनैको कुरा छ नि, यो उपनयन संस्कार स्मार्त संस्कार हो, यसको चर्चा गृहसूत्रले गर्छ। अब यहाँ गृह पढ्नु भएकै होला। गृहसूत्रले जनैको चर्चा गर्दा अब त्यहाँ के देखाएको छ भनेदेखि सबै दण्डको, मेखलाको यी सबैको विधान छन्।
मैले यहाँ यो दर्शकलाई देखाउने गरेर मैले यो गरेँ। जस्तै यो छ, शिखा दुईटा छ, अब यति डोरो छ हैन, यो ब्राह्मणले पनि लगाउँछन्, क्षेत्रीले पनि लगाउँछन्, अनि नेवार भनेर भनिन्छ उनीहरूको पनि केही एक खाले वर्गले लगाउँछ।
अब यो कुरो छ लगाउँछ
त यो भारतमा पनि लगाइन्छ, हामी 24 घन्टा लगाउँछौँ, सधैँ लगाउँछौँ।
भारतमा।
भारतमा चाहिँ एकछिन त्यो अनावश्यक समयमा चाहिँ यसो मन्दिरमा अथवा पूजा गर्ने ठाउँमा राखेर पनि राख्ने पनि चलन रहेछ। यो अलिकति बताइदिनु भयो यो किनभने यो चासोको विषय हो।
अब यो जनैको यथार्थ कुरा गर्दाखेरि समाजको कुरा अलिकति अर्कै पर्छ कि, किनभनेदेखि अब जुन समाजमा आम जनतामा आइराखेको छ, शास्त्रको यथार्थ कुरा गर्दाखेरि भ्रम पनि परेको हो कि, त्यसो जनैको व्याख्यामा अलिक विस्तृत व्याख्या नगए जस्तो लागेको छ। अब अलिकति म भन्छु, हो थोरै थोरै
कृपया सुनौ त, जनैको महिमा र महत्त्व के हो?
जनैको महिमा र महत्त्वको कुरा गर्दाखेरि यो खास गरी हो के भनेदेखि उत्तर अधरियम उत्तरीयम छ। काम जुनसुकै भोजन गर्दा पनि बिहानको नित्य कर्मदेखि चाहिँ दिनभरि गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एउटा कपडा लगाएर काम गर्नु हुँदैन। तर कुनै पूजाआजा गर्दा गर्दा त्यहाँ दुइटै कपडा चाहिन्छ, एउटा कपडा काम गर्नु हुँदैन।
एउटाले हुँदैन,
एउटा धोती तल लगाउने, धोती भन्छन् त्यहाँ अधरिय, उत्तरीय चाहिँ माथि लगाउने, त्यो भिन्नै चाहिन्छ। त्यो अब हाम्रो पहाडी समाजमा के भनेदेखि धोती आधी लगाउने आधी चाहिँ ओढ्ने चलन पनि थियो पहिले पहिले, त्यो गर्दा हुँदैन। त्यसो हुनाले चाहिँ अधरीय र उत्तरीय चाहिन्छ। उत्तरीय चाहिँ के भयो भनेदेखि चाहिँ अनिवार्य रूपमा उत्तरीय पनि चाहिन्छ, त्यसका गाँठा पनि चाहिन्छन्। यो सबै गर्न के भयो भनेदेखि मान्छेलाई गाह्रो भयो। अहिलेको समाजमा चाहिँ त्यति कुरो चाहिँ परम्परा चल्न पनि सकेन। त्यसको सट्टा यसलाई के गर्ने भनेदेखि त्यसको सट्टा चाहिँ अभिमन्त्रण गरेर चाहिँ त्यो जनैको धागा बनाउने, गाँठा पनि त्यसमा पार्ने र चाहिँ त्यो लगाउने भन्ने कुरा जुन लगाएको छ, यो चाहिँ के भने उत्तरीयको सट्टा हो। यो उत्तरीयको सट्टा अर्को लाउनु पर्दैन, त्यसरी चाहिँ हुन्छ भन्ने हिसाबले हो। र काँडेले पनि के लेखे भनेदेखि हुन चाहिँ कुरा यो हो, त्यही कुरा लेखेर अब यो उत्तरीय भेन्डी लाउन गाह्रो भयो, अलिक धान्न पनि गाह्रो भयो, अब सबै बुझ्दा पनि बुझेन। त्यसो भने यही हिसाबबाट जनै लाउने चलन अखण्ड भारतमा चल्या होला भनेर उनले लेखिदिए। अब अनि होला मात्रै भने उनले पनि।
होला मात्रै भने
अनि अर्को कुरा के भनेदेखि अब ऋग्वेदीहरू जनै हर बखत लाउँदैन, घरि यहाँले पनि कुरा उठाउनु, अब बिहान पूजाआजा गरे त्यो
ऋग्वेदीहरू चाहिँ हर बखत लाउँदैनन्।
लाउनु पर्दैन उनीहरू। अब बिहान लायो त्यहाँ राखिदिए पनि हुन्छ, त्यो फेरि भोलि लाउला बेलुका लाउला, हर बखत झन् उनीहरू लाउँदैन। यो ऋग्वेदी पनि चाहिँ त्यताका चाहिँ मान्छे सबैले निरन्तर लाउँदैन। र अब देखिन्छ कहाँ भने जस्तो मानिलिउँ जनै लाछ मैलिन्छ, मैल्यो भने त धुनु पऱ्यो नि त। अब हाम्रै चाहिँ शाखाले के देखाउँछ भनेदेखि चाहिँ मैल्यो भने झिकेर धो फेरि लगाऊ। अब हाम्रो त झिकेर लाउनु चलन छैन नि त। त्यसो भएर मैले भने के भने जनैको बारेमा धेरै विश्लेषण नगर्दै कि भनेर सही कुरा चाहिँ यो हो।
त्यो अनि यो जो चन्दन लगाइन्छ, टीका लगाइन्छ, अनि यो के अर्थ, मन्त्रोच्चारण गरिन्छ, यसको अर्थ के?
अब मन्त्रको उच्चारण त त्यसले अतिशय पैदा हुन्छ, अतिशय पैदा भएपछि धर्म हुँदैछ, पाप त्यसलाई चाहिँ गर्छ वेदका मन्त्रहरूले त्यो गर्छ। चन्दन लगाउने कुरा इच्छा कुरा हो, चन्दन लगाए पनि हुन्छ नलाए पनि हुन्छ, यसलाई अनुलेपन भन्छ, लेपन हो त्यो। अब चन्दन जुन किसिमको आचारमा स्नान सन्ध्याको टुप्पीको जुन किसिमको कुरा छ, चन्दनको त्यस्तो कुरो छैन।
टीकाको सन्देश के?
टिकाको त्यो पूजा गरेको चाहिँ त्यो उच्छिष्ट लगाएको त्यो चाहिँ निर्माल्य लगाएको भन्ने कुराको पनि व्याख्या हो। प्रसाद भन्दा प्रसाद होइन, पूजा गरिसकेको बाँकी रहेको त्यो लगाएको, त्यो नलगाउँदा पनि दोष पनि छैन, त्यो नलगाइ नहुने कुरो पनि छैन, लगाउनु पनि राम्रै
अनि यो विभिन्न ठाउँमा मठ मन्दिर, यसको कल्पना कहिले गरियो कि यो अनादिकालदेखि हो कि के यो?
हो। हो यो मठ मन्दिर सम्बन्धी कल्पना मैले योभन्दा यहाँले पहिले उठाउनु भएको त्यही भएर पनि कुरा गरेको थिएँ।
यो उठेको थियो
खास कुरा यसको सही कुरा मठ मन्दिरहरूको कल्पना वेदको कुरा छोड्नुहोस्, महाभारतले पनि गर्दैन, स्मृतिको पनि यो कुरा चर्चा छैन। यी खास गरी चाहिँ मठ मन्दिरहरू यस किसिमबाट चाहिँ मठ एउटा चाहिँ मन्दिरमा छँदा त्यहाँभित्र मन्दिर पूजा गर्ने चलन यस्तो यस्तो आएको चाहिँ खास गरी द्वापरदेखि हो। द्वापरको अन्तिमबाट कलि आएपछि सुरु गरेर कलिको सुरु भएपछि मात्रै हो।
द्वापरबाट।
हो पहिलेको धाम क्षेत्र तीर्थ थिए पहिले पनि, यस किसिमको मन्दिरहरू चाहिँ थिएन। अहिले पनि हेर्नुहोस्, गङ्गासागरमा कहाँ मन्दिर छ? गङ्गासागरमा गङ्गाको जहाँ सागरमा सङ्गम हुन्छ, मान्छेले बनाइदियो कपिलको मन्दिर, त्यो कुनै मन्दिरको चाहिँ कल्पना होइन
धाम तीर्थस्थल यावत चाहिँ थिए तर मन्दिर थिएन,
हो, मन्दिर थियो। अब अर्को कुरा यो गोसाइकुण्ड, गोसाइकुण्ड मन्दिर हुने ठाउँ होइन नि थियो। अब एकपल्ट म त्यहाँ गएको बेला मन्दिरसँग केही थिएन। अहिले के गरिदिएको छ त्यहाँ मन्दिर, अहिले त मन्दिर बनाएर भव्य बनाएको छ गोसाइकुण्ड। अब अर्को कुरो छोड्नु, यी नजिकै साली नदी, साली नदीमा म लगभग चाहिँ यहाँ भर्खर काठमाडौँ आएको बेला 65-70 वर्ष पहिले हुनु म गएँ गएँ गएँ, यहाँबाट मोटरसोटर केही थिएन, हिँडेर गएको, हिँडेर गएर बेलुका हिँडेर यहीँ आएको। त्यो बेलामा चाहिँ त्यो पानी एकदम कञ्चन पानी, एकदम राम्रो पानी, खालि बालुवा, त्यहाँबाट चाहिँ गेगर मात्रै त्यहाँ थियो।
तीर्थस्थल मात्रै हो त्यो,
हो त्यो साली नदी भन्ने चाहिँ थियो, त्यो कुरो हो। त्यहाँ कहाँ मन्दिर हुनु, कहाँ मन्दिर हुनु, त्यो धेरै पछिको कुरा हो।
मन्दिर थिएन, पछि सिर्जना भयो।
यीको कुरा यस्तो छ, हाम्रो नेपालकै कुरामा गोसाइकुण्ड, त्यसपछि साली नदीको कुरा, यस्ता कुरा छन्।
अब यहाँ सवाल के रह्यो भने यो चासोको विषय, वेद यसले पढ्ने यसले नपढ्ने भन्ने बहस चर्चा हुने गर्छ।
हो
वेद मूलत यसले पढ्ने यसले नपढ्ने केही भनिएको छ, केही छ?
यसले पढ्ने यसले नपढ्ने, वेद पढ्ने योग्यता पुगेकाले पढ्ने, जो कहिले
जो कोहीले कुनै जात धर्म यो ऊ केही सरोकार
जसको वेदको चाहिँ परम्परामा र वेदमा निष्ठा छ, वेदमा चाहिँ पढ्न सक्ने योग्यता जसको उसले पढ्ने, जसको चाहिँ वेद जसले चाहिँ जबरजस्ती पढ्न खोज्यो उसको योग्यता पुग्दैन, पढेर के काम, बुझ्दै बुझ्दैन।
बुझ्दै बुझ्दैन, पटमूर्खलाई काम लागेन।
त्यसो हुनाले चाहिँ के गर्नु पऱ्यो, जसले वेदमा सोझै बुद्धिको प्रयास गर्न सक्छ उसले पढ्ने। त्यसो हुनाले चाहिँ वेदको बारेमा त खास गरी यो जुन वर्णाश्रम धर्म जुन हो नि, यो त श्रौत होइन, यो त स्मार्त धर्म हो। स्मार्त वर्णाश्रमात्मक ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्ने जुन चार किसिमको वर्गीकरणको जुन कुरा, यो श्रौत कुरा होइन, यो स्मार्त।
यो कसरी सिर्जना भएको हुन सक्छ?
यो स्मार्त भन्नाले के भने यसले चाहिँ
ब्राह्मण क्षेत्री वैश्य शूद्रको जुन कुरा
यो शूद्र त हुन त पहिले पनि थिए यिनीहरू, के भनेदेखि जायमान हो ब्राह्मण त्रिभेर जायते ब्राह्मण क्षेत्रीय वैश्य हुन्थे, त अहिलेको जस्तो वर्गीकरण थिएन, हुन्छ हुन्थे यो जातिगत कुरामा हुन्थ्यो होइन, तर वर्गीकरण थिएन।
थिए
यसको वर्गीकरण गर्ने काम चाहिँ आयो त्रेताको सुरुदेखि, त्रेताबाट आयो।
त्रेतायुगबाट
त्यो यो यज्ञ अगाडि पनि थिएन नि त्यो, यज्ञ अगाडि खालि चाहिँ सत्य थियो, धर्म थियो, त्यति मात्र थियो सत्यमा। यो यज्ञ अगाडिको कुरा आयो त्रेतादेखि, अनि फेरि त्यहाँ द्वापरदेखि आयो त्यो बढ्ता यो बढ्ता मठ मन्दिरको कुरा द्वापरको अन्तिमदेखि आयो। कलिमा यसको धेरै व्याप्ति छ। त्यसो हुनाले चाहिँ पहिले त यिनीहरू चाहिँ कुनै किसिमको यज्ञ अगाडि पनि थिएन, त्रेतामा आएको यज्ञ अगाडिहरू, यज्ञ जुन वैदिक यज्ञ पनि। अब अहिले त चाहिँ त्यो अहिले त यज्ञको नाममा अयज्ञ भइरहेछ, अनर्थ भइरहेछ।
हो। यहाँले म कार्यक्रमको ठिक अन्त्यमा आएँ, अनर्थ भइरहेछ यज्ञको नाममा, यो पनि भन्नुभयो।
हो
त जो हाम्रो समाज छ नि, यत्रा विद्वान विदुषीहरूको जपतप स्थल भनिन्छ, क्रीडा स्थल भनिन्छ, जनक राजा जनक, सीता, गौतम बुद्धको जन्मस्थल, यत्रो पावन तीर्थस्थलहरू छ, पशुपतिनाथ। अब यो जो कैलाश पर्वत जो कुनै समय सायद नेपालकै क्षेत्र हो भनेर भन्छन्, त यसको अर्थ त यो क्षेत्रमा जुन खालको अहिले समाजका जो मानिसहरू जुन छन् नि, जस्तो संस्कृत भाषा यसको निरन्तरतामाथि प्रश्न उठेको छ, सनातनी परम्परामाथि दुत्कार्नेहरूको वर्चस्व छ। के कारणले यस्तो समाज निर्माण भयो हुन सक्छ? के कारणले यस्तो समाज निर्माण भएको हुन सक्छ?
यो त बडा कठिन कुरा हो। किनभनेदेखि अहिले यहाँले पनि सुरुदेखि नै संस्कृत विद्यालयको कुरामा उठाउनु भयो। अब त्यहाँ हुनुपर्ने के हो भनेदेखि जुनसुकै शास्त्रको यथार्थ रूपमा निरूपण गर्ने मान्छे हुनुपर्ने सिद्धान्त त्यही हो। अब मानिलिनुहोस्, अब कुनै व्यक्तिको कसै आक्षेप नहोस्, सामान्य रूपमा कुरा गरौँ होइन।
भएको कुरा विद्वान विदुषीहरूले भनिदिनुपर्छ। कसैलाई चित्त दुख्छ अथवा उसलाई चित्त दुख्यो, उसलाई नोक्सान केही मतलब छैन, किन शास्त्रले जे भन्छ, आफ्नो ब्रह्मले जे देख्छ, भएको कुरा विद्वान विदुषीले भनिदिनु, बोलिदिनुपर्छ।
है। अब जस्ताको त्यस्तै अब यहाँ राखेपछि यो सञ्चार माध्यम भन्नु पनि पर्छ यो कुरा। अब किन यस्तो भयो भन्ने कुरालाई जुन हाम्रा चाहिँ आचार विचारका, हाम्रा चाहिँ मर्यादाका कुरा सबै छन् के भने संस्कृतमा छ। संस्कृतमा वेददेखि अहिलेसम्मका कुरा परम्परा 17औँ शताब्दीसम्मको यसको उत्कर्ष थियो। अब अहिले उत्कर्ष थियो, 17औँ शताब्दी उत्कर्ष थियो।
उत्कर्ष थियो 17औं शताब्दीसम्म।
बिस्तारै अब 18देखि चाहिँ घट्दै गयो। र उदयनाचार्यले देखा भने ह्रास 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 सम्प्रदाय सब यता भनेर ह्रास हुँदै गएको छ अहिले। अहिले त कहाँसम्म एउटा चाहिँ दुर्भाग्य भन्नुपर्छ भनेदेखि अब हाम्रा संस्कृत वाङ्मयमा आबद्ध भएका चाहिँ जे जति विषयको यथार्थ निरूपण हुनुपर्नेमा त्यो गर्ने जनशक्ति चाहिँ अहिले अत्यन्त दुर्लभ छ।
त यो भाषाको समस्या हो। यो
भाषा समस्या भन्दा भाषाको समस्या
संस्कृतमा लेखियो, त्यसको ग्रहण गर्ने क्षमतामा ह्रास आयो।
हो, भाषाको समस्या पनि हो। भाषै नभएपछि त्यो भाषामा निबद्ध भएका कुरा कसरी प्रयास गर्ने, विषय झन् कठिन छन्। त्यसमा जुनसुकै कुराको निर्णय गर्नुपर्दा मीमांसा नभई हुँदैन
त यसको के बचाउन सकिन्छ त? अब यो जो समाजमा जुन खालका मानिसहरू वर्चस्व स्थापित गरिरहेछन्, जुन ढङ्गले समाजमा भ्रम छ, दिग्भ्रमित हुँदै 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 गइरहेको छ, यो बाँच्छ त? यो
हो। बचाउन किन नसक्नु, अब सकिन्थ्यो, तर अहिले त शासनले बिग्रिएको छ। अब जस्तो हामी विश्वविद्यालयमा हेऱ्यौँ भागभन्डा, त्यो भागभन्डामा कहीँ यो प्रज्ञा कुरा आउँछ,
कतिको चित्त दुख्छ तपाईँलाई यसो हेर्दा?
त्यो
संस्कृतको ज्ञान नभएको संस्कृत विश्वविद्यालयको उपकुलपति भइदिन्छ।
त महाअनर्थ छ। अब एउटा चाहिँ भन्नुपर्दाखेरि चाहिँ जुन माथिल्लो पदाधिकारी जुन छन् उसलाई चाहिँ त्यो शास्त्रका के के विषय कसरी प्रतिपादन भन्ने कुरो त्यो छोडिदिउँ, त्यो सरल भाषा आउँछ बोल्छै बोल्दैन, त्यो पनि मलाई चाहिँ अलिकति चाहिँ विश्वास गर्न कठिन छ।
त यसको अर्थ हाम्रो शिक्षामा दोष छ, यसमा बहुत सुधार जरुरी छ।
हो, पुरा दोष
त कायापलट भन्छ नि, उथल पुथल भन्छ नि, एउटा अर्थात् ठुलो परिवर्तन जरुरी छ, अनि मात्रै ठिक बाटोमा आउन सक्छ भन्ने अर्थ लाग्छ।
हो। हो, यो त हाम्रो त मैले भनिहालेँ, शासनले बिगारेको छ, शासनले बिगारेको छ।
शासनले बिगारे सबै यसको दोष भनेको शासनसँग जोडिन्छ।
अब त्यो शासनले बिगारेको भयो। यस किसिमको चाहिँ उपद्रव पञ्चायतसम्म अलिक थिएन, अहिले झन् बिग्रिँदै गयो नि त।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दीर्घराज घिमिरे, दर्शनशास्त्रका प्राध्यापक। हाम्रो समाज, मानव जीवन र हामी कुन पथमा छौँ, कहाँनिर सच्याउनु जरुरी छ, जसका कारण हामीलाई क्रमशः क्रमशः विपद आउन सक्ने सम्भावना छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।